ॐ कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। पवित्र वैशाख मास महात्म्यको पावन कथा अन्तर्गत आजको द्वितीय अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, हृदयमा आफ्नै इष्टदेवलाई विराजमान गराएर यो पावन कथालाई श्रवण गरौँ। ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ द्वितीयोऽध्यायः। वैशाख मास महात्म्यको द्वितीय अध्यायमा नारदजीले भन्नुभयो, हे राजन, वैशाख महिना जस्तो अर्को कुनै पनि महिना रहेको छैन। सत्ययुग समान पवित्र अर्को कुनै पनि युग रहेको छैन। त्यस्तै गरेर वेद समान महत्त्वपूर्ण अरू कुनै शास्त्र पनि रहेको छैन अनि गङ्गाजीका समान अरू कुनै पनि तीर्थ रहेको छैन। त्यस्तै गरेर पानी दान जस्तो महान अरू कुनै पनि दान छैन। त्यस्तै गरेर श्रीमतीका लागि श्रीमान र श्रीमानका लागि श्रीमती समान सुख दिने अरू कोही पनि छैनन्। खेती जस्तो उत्तम अर्को कुनै धन छैन नि आफ्नो प्राप्त भएको जीवन जस्तो ठुलो कुनै सम्पत्ति छैन, कुनै लाभ छैन। त्यस्तै गरेर उपवास बस्नु जस्तो समान अर्को कुनै तपस्या छैन। दान गर्दा प्राप्त हुने जुन सुख रहेको छ त्योभन्दा ठुलो कुनै पनि सुख रहेको छैन। अनि अरूमाथि गरिने जुन परम दया हो त्यो दया समानको अर्को वस्तु पनि केही छैन। दया समानको कुनै धर्म छैन। त्यस्तै गरेर आफ्नो आँखामा तेज छ भने, ज्योति छ भने मात्रै संसार देखिन्छ। त्यसैले आँखा जस्तो अरू कुनै ज्योति छैन। भोजन तुल्य अरू कुनै पनि तृप्ति छैन। त्यस्तै गरेर खेती किसानी जस्तो असल कुनै व्यवसाय छैन। धर्मको समान धर्म जस्तो कुनै पनि मित्र छैन। हाम्रो खास मित्र भनेको हामीले गर्ने धर्म नै हो। त्यस्तै गरेर सत्यभन्दा ठुलो कुनै पनि प्रकारको इज्जत तथा प्रतिष्ठा रहेको छैन। आरोग्य बराबर कुनै आनन्द छैन, यानि स्वस्थ तन मन भयो भने त्यो नै आनन्द हो। त्यस्तै गरेर भगवान श्री केशव सिवाय अर्को कुनै रक्षक छैन। त्यस्तै लोकमा वैशाख जस्तो पवित्र अर्को कुनै पनि महिना छैन। यो सम्पूर्ण ऋषि मुनिहरूले विभिन्न शास्त्रहरूमा वर्णन गरेका छन्। वैशाख महिना सबैभन्दा श्रेष्ठ महिना हो। यो महिना शेषशायी भगवान श्री विष्णुलाई सधैँ प्रिय रहेको छ। भगवानको प्यारो यो महिना। जो मानिसहरूले व्रत नगरिकन, भगवानको पूजा अर्चना नगरिकन, आफ्ना इष्टदेवको ध्यान पूजन नगरिकन बिताउँदछन् भने ती मनुष्यहरू धर्मको मार्गबाट पछि परेर चाँडै नै फेरि पशु जीवनमा प्राप्त हुन्छन्। जुन मर्त्यधर्मीहरूको वैशाख मास बिना व्रतमा नै व्यतीत भएर जान्छ, हे धर्मात्माहरूमा श्रेष्ठ तिनीहरूको इच्छा पूर्ति वृथा हुन्छ अथवा उनीहरूले चाहेको कुनै पनि काम बन्दैन। जो मनुष्य नियमपूर्वक वैशाख महिनामा भोजन गराउनमा, भोजन दान गर्नमा प्रवृत्त हुन्छन्, तिनले अवश्य नै श्री विष्णु भगवानको कृपाले विष्णु सायुज्य मुक्तिलाई प्राप्त गर्दछन्। यसमा कुनै पनि सन्देह छैन। यस संसारमा अनेक प्रकारका धन छन् र नाना प्रकारका व्रतहरू पनि रहेका छन्। ती सबै शरीरलाई अत्यन्तै क्लेश दिनेवाला, दुःख दिनेवाला छन् भने फेरि मोक्ष दिनेवाला छैनन्। तिनीहरूले फेरि पुनर्जन्म दिएरै पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, फेरि पनि बार बार गर्भमा आइराख्नु पर्दछ, बार बार पृथ्वीका दुःखहरूलाई झेलिराख्नु पर्दछ।
तर वैशाख महिनामा गरिएको पवित्र स्नान मात्रले नै मनुष्यको फेरि पुनर्जन्म हुँदैन। सबै दानहरूमा जो पुण्य रहेको छ, सबै तीर्थहरूमा जुन फल रहेको छ, त्यो सारा फल वैशाख मासको पवित्र समयमा केवल जलको दान गर्नाले नै प्राप्त हुन्छ। यदि जलदान गर्न आफ्नो शक्ति नभए कल्याण चाहने मानिसले अरूहरूबाट पनि जलदान गराउने कार्य गराओस्, किनकि यो दान भनेको जो छ सबै दानहरूमा श्रेष्ठ रहेको छ। यदि सबै प्रकारको दान पुण्यलाई तराजुको एउटा भागमा राखियोस् र अर्को भागमा जलदानको पुण्य राखियोस् त जलदानको पुण्य नै ज्यादा विशिष्ट अर्थात् भारी हुन्छ। जो मानिस बाटो हिँड्ने बटुवाहरूलाई पौसाला राखेर पानी पियाउँदछन् उनीहरूले आफ्ना करोडौं कुलहरूको उद्धार गरेर आफू स्वयं पनि श्री विष्णुको लोकमा निवास गर्दछन्। हे राजेन्द्र, पौसाला राखेर पानी पियाउनाले देवता, पितृ तथा ऋषि सबै नै प्रसन्न हुन्छन्। यदि देवऋण, पितृऋण र ऋषि ऋण केही छन् भने ती सबै पनि चुक्ता हुन्छन्, यसमा कुनै संशय छैन। जो पौसाला राखेर बाटामा थाकेका बटुवाहरूलाई पानी पियाएर तृप्त पार्दछन् तिनीहरूसँग ब्रह्मा, विष्णु, शिव आदि सबै देवता प्रसन्न हुनुहुन्छ। हे राजन, जल चाहनेहरू वैशाख महिनामा जलदान गर्दछन्, छायाको इच्छा हुनेले छत्रदान गर्दछन्। त्यस्तै गरेर शीतल बतासको इच्छा हुनाले वैशाखमा पंखा दान गर्दछन्। सबै दानहरूमा जलदान, छत्रदान तथा पंखदान जति महत्त्वपूर्ण रहेका छन् त्यति महत्त्वपूर्ण सबै हुँदैनन्। जसले वैशाख महिनामा बालबच्चा परिवार भएका गुरुलाई जल भरिएको घडा दान दिँदैनन् तिनले कसरी सुख प्राप्त गर्लान्? जसले तिर्खाले तडपिरहेका व्यक्तित्वहरूलाई पानी पियाउँदैनन् उनीहरूले मोक्ष कसरी प्राप्त गर्लान्? विशेष गरेर वैशाख मासको समयमा जसले पनि आतुर आकुल भएका प्यासले सताइएका जनहरूलाई पानी पियाउँदछन् भने हे राजेन्द्र, उनीहरूले गरेका ठुला ठुला पापहरू पनि नाश हुन्छन् भने राजसूय नाम गरेका यज्ञ गरे बराबरको ठुलो फल प्राप्त हुन्छ। त्यस्तै गरेर सम्पूर्ण पापहरूबाट रहित भएर पक्षीहरूको राजा पनि बन्दछ। हे राजन, वैशाख महिनामा जो जन पङ्खदान गर्दछन् तिनीहरूले पनि ठुलो पुण्य प्राप्त गर्दछन्। त्यस्तै गरेर ठुला ठुला रोगहरूले पीडित भएका जनहरूले पनि यदि भक्तिभावपूर्वक वैशाख मासको आराधना गर्दछन् भने उनीहरू पनि रोगबाट मुक्त हुन्छन्। जो जन हिँडाइले थाकेका विज्ञजनलाई पंखा नभए लुगाले नै पनि हम्किदिन्छन् अथवा सहानुभूति प्रदान गर्दछन् ती सबै पापहरूबाट छुटेर श्री विष्णु भगवानको सायुज्य मुक्ति पदलाई नै प्राप्त गर्दछन्। जो शुद्ध चित्तले पंखा दान गर्दछन् ती सबै पापबाट छुटेर अन्तमा ब्रह्मलोक पनि जान्छन् भनेर शास्त्रले बताइरहेका छन्। त्यस्तै गरेर तुरुन्तै थकाइ मेटाउने पंखाको दान गर्नाले नरकका कष्टहरू सबै छोडेर स्वर्गमा जाने मौका मिल्दछ। यदि ती दान गर्ने व्यक्तिहरूका पुर्खाहरू पितृहरू पनि नरकमा छन् भने उनीहरू फेरि स्वर्गको बाटोतर्फ लाग्दछन्। हे महाराज, आध्यात्मिक आदि दुःखहरूका शान्तिका लागि यानि आध्यात्मिक, आदि दैविक र आदि भौतिक जुन मनका कारणले आफ्ना आत्मामा उत्पन्न हुने पीडा, त्यस्तै गरेर प्राकृतिक रूपमा उत्पन्न हुने पीडा, दैवी रूपमा उत्पन्न हुने पीडा, ती सबैको शान्तिका लागि पनि वैशाख महिनामा एकैपल्ट भए पनि कसरी गर्न सकिन्छ? स्नान गर्नु, स्नान गरेर जलदान गर्नु, छत्रदान गर्नु, पङ्खदान गर्नु। विष्णुको प्रिय वैशाख महिनामा जसले छत्रको दान गर्दछन् उनीहरू हरेक जन्म जन्ममा छाया प्राप्त गर्दछन्। त्यस्तै गरेर जस्ता सुकै जन्म लिए तापनि ती जन्महरूमा पनि शीतलता प्राप्त गर्दछन्। जो जनले केशव भगवानको यो प्रिय वैशाख महिनामा खराउ दान गर्दछन् ऊ यमराजका दूतहरूलाई तिमीहरूले मलाई केही गर्न सक्दैनौ जस्ता शब्दहरू तिरस्कारयुक्त भावमा बोलेर सिधै भगवानको गोलोक धाममा जान सक्दछन्।
हरिप्रिय यो वैशाख महिनामा जसले स्नान गर्दछ, दान गर्दछ, त्यसले नरकको यातना भोग्नु पर्दैन र संसारमा दुःख पनि पाउनु पर्दैन। यो कुरा सबैले बुझ्नु पर्दछ। जो मनुष्य बाटो हिँड्नेहरूलाई बिसाउनका लागि भनेर थकाइ मार्नका लागि बास बस्न बाटा बाटामा पाटी पौवाहरू बनाउँदछन्, त्यसका यस पुण्यको फल ब्रह्माजीले पनि वर्णन गर्न सक्नुहुन्न। बाटो हिँड्दा हिँड्दा थाकेका जनलाई जसले आश्रय दिन्छ, लौ हजुर यहाँ बस्नुहोस्, आराम गर्नुहोस् भन्दछ, त्यस पुण्यको फल त्यसको बखान गर्न ब्रह्माजीले पनि सक्नुहुन्न। मध्याह्नमा आइपुगेका अतिथिहरूलाई यदि कसैले खुवाए भने ती पुण्यको फल यति हुन्छ भनेर ब्रह्माजीले पनि भन्न सक्नुहुन्न। हे नराधिप, मनुष्यहरूलाई अन्नदान दिनु तत्काल उसलाई तृप्त गर्नु हो, उसलाई सन्तुष्ट बनाउनु हो। यसै कारण संसारमा अन्नदान समानको अर्को कुनै दान छैन। भोको मानिसलाई स्त्री, छोराछोरी, घर, वस्त्र, अलङ्कार, आभूषण इत्यादि सबै असह्य हुन्छन्, परन्तु अघाएकोलाई निश्चय नै यी सबै बेस लाग्दछन्। भोकमा सबैभन्दा ठुलो कुरा भनेको अन्न नै हुन्छ। यसै कारण अन्नदान जस्तो दान न कोही भूतकालमा थियो, न अहिले छ, न भविष्यमा हुनेछ। जसले थाकेका बटुवाहरूलाई भोजन दिएनन् ती जनहरू संसारमा पक्कै पनि पिशाच भएर अत्यन्तै दुःख प्राप्त गर्दछन्। यसै कारणले गर्दा कति पनि लोभ नगरिकन, कति पनि दुःख नमानिकन वैशाख मासको समयमा भक्ति भावले सहित भएर सक्दो अन्नदान गर्नु नै पर्दछ। हे राजन, अन्नदान गर्नेवालाले बाबु आमा इत्यादिलाई पनि बिर्साइदिन्छ। यसै कारण त्रैलोक्यवासीहरू यानि कि त्रिलोकमा निवास गर्नेहरूले अन्नको नै प्रशंसा गर्दछन्। आमा र बाबु जन्मका कारण हुनुहुन्छ, परन्तु यस संसारमा जान्नेहरूले जसले आफूलाई बाँच्नका लागि अन्न दिन्छ उनीहरूलाई पनि आमा बुवा नै हुन् भनेर भनेका छन्। हे राजन, अन्नदातामा सबै तीर्थ छन्, अन्नदातामा सबै देवता रहन्छन् र अन्नदातामा नै सारा धर्महरूले निवास गर्दछन्। त्यसै कारणले वैशाख मासको समयमा अवश्य पनि अन्नदान गर्नु, अन्य समयमा पनि अन्नदान गर्नु आफूलाई प्रकृतिले दिएर भगवानको कृपाले प्राप्त भएको जीवन बाँच्न पुग्ने कुराहरू भइसकेपछि अवश्य पनि दान कर्महरू गर्नु पर्दछ, जसले मनुष्यको तन मन धन वचन सबैलाई पवित्र गर्दछ। त्यसैले भक्तिभावपूर्वक वैशाख मासको समयमा स्नान गर्नु, पवित्र भएर भगवानको अर्चना गर्नु, अन्नदान जलदान इत्यादि कर्म गर्नु, अन्तमा भगवान श्री विष्णुको दिव्यलोक श्री वैकुण्ठको अधिकारी सम्पूर्ण जनहरू बन्न सक्दछन्। जय जय श्री स्कन्द पुराणे वैशाखमासमाहात्म्ये नारदाम्बरीश संवादे दान महिमा निरूपणं नाम द्वितीयोऽध्याय। हरे नमः। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले वैशाख मास माहात्म्य अन्तर्गत द्वितीय अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा तेस्रो अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। लक्ष्मी नारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। हजुरहरूलाई विशेष गरेर यस वैशाख मास माहात्म्य तथा अन्य हाम्रा विभिन्न सामग्रीहरूसित सम्बन्धित कुनै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यस्तै गरेर संसारका कुन कुनाबाट हजुरले अहिले वैशाख मास माहात्म्यको कथालाई श्रवण गर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै भगवानको कृपा हजुरहरूमाथि सदा सर्वदा रहोस् भन्ने शुभ भावसहित आजका लागि बिदा दिनुहोस्। नमस्कार। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।